चैत्र 25 गते नेप्से इन्डेक्स 33 पोइन्टले घटेर 2670 मा गएर बन्द दिएको छ र आजको नेप्सेको यो घटाइपछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्न सक्छौँ र डिफ्रेन्ट सेक्टरहरूको अहिले कस्तो छ अवस्था र यो आजको गिरावटपछि त्यो सेक्टरहरूमा हामीले कसरी ट्रेन्ड सेटअप गर्न सक्छौँ अथवा पहिलेदेखि छौँ भने त्यहाँबाट निक्लिने हो कि अथवा कसरी निक्लिने भनेर त्यो कुराको चर्चा गर्नेछौँ। भिडियो लास्टसम्म हेर्ने होला र भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईँहरूको लागि चाहिँ एउटा मैले राम्रो अफर पनि लिएर आएको छु। ल भिडियो सुरु गरौँ। आज चाहिँ नेप्से इन्डेक्स 33 पोइन्टले भनेको 1.23%ले घट्दाखेरि, प्रतिशतले घट्दाखेरि 23वटा कम्पनीमा चाहिँ वृद्धि देखेको छ भने 220 अथवा 221वटा कम्पनीमा चाहिँ गिरावट देख्न सकिन्छ। आजको टप गेनर्सहरू बिएचपिएल, बिपिसिएल, सिन्धु, युएसएलबी, केएसवाई। आजको टप लुजर्समा हेरौँ युएवा, एचपिपिएल, एसएफसिएल, एचडिएचडी, स्किल्स। आजको टप टर्नओभर हेऱ्यो भने एचआरएल, एनआरएन, एनआरआइसी, राधी, एचपिपिएल। टप भल्युम हेऱ्यो भने राधी, एनजिपिएल, एचआरएल, एचपिपिएल, युपिसिएल परेको छन्। आजको टप ट्रान्जेक्सन हेऱ्यो भने एचआरएल, जिएमएलआई, राधी, एनआरएन, एनआरआइसी। यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा, टप भल्युममा, टप टर्नओभरमा चल्ने स्टकहरू जुन हुन्छन् तिनीहरूमा चाहिँ अपरेटर लागेको अथवा त्यो कम्पनी एकदम धेरै हाई क्याम्प भएको चाहिँ हामीले त्यसबाट निष्कर्ष डिराइभ गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले ट्रेड सेटअप पनि गर्न सक्छौँ। अपरेटर लागेको स्टकमा अब हामीले इन्ट्री गर्ने हो कि किन्ने बेला भएको हो कि बेच्ने बेला भएको भनेर त्यसको छुट्टै एनालिसिस हुनेछ। र आजको हामीले मार्केट समरी हेऱ्यो भने 5 अर्बको भल्युम आएको छ, विगतमा यस्तै 4-5 अर्बको ड्राई भल्युम आएको छ र योभन्दा पहिलाको हप्ताको कारोबारको दिन पनि कारोबार सातामा हामीले चाहिँ सुटिङ स्टार क्यान्डल हेरेर आज चाहिँ एउटा गिरावट चाहिँ निश्चित भएको चाहिँ एनालिसिस गरेको थियो र त्यही भयो। अब यसको फर्दर एनालिसिस चाहिँ हामीले स्मार्ट प्रोको चार्टमा गएर गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ आज कुन कुन इन्डेक्सले कति कति नेप्सेलाई क्षति पुऱ्यायो भनेर हेरौँ। सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स हेर्न सक्छौँ, नेप्सेको एभरेजभन्दा पनि कम झरेको छ 0.97। हामीलाई थाहा नै छ कमर्सियल ब्याङ्किङ धेरै बढ्दा पनि बढ्दैन, घट्यो भने कम घट्छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो भने 1%ले घटेको छ आज, नेप्सेको एभरेज नै भनौँ यो। फाइनेन्स इन्डेक्समा चाहिँ केही भारी गिरावट देख्न सकिन्छ हाम्रो 2%को। होटेल एन्ड टुरिज्म इन्डेक्स हेऱ्यो भने 1.35%को गिरावट छ। हाइड्रो पावर इन्डेक्स हेऱ्यो भने 1.37%ले घटेको छ, यो पनि नेप्सेको एभरेज हो। इन्भेस्टमेन्ट नेप्सेभन्दा अलि धेरै घटेको रहेछ। विगतमा इन्भेस्टमेन्ट सेक्टरको चाहिँ अलिकति पर्फर्मेन्स राम्रो देख्न सकिन्छ। लाइफ इन्सुरेन्सको त त्यति राम्रो देखिएन, थोरै घटेको छ, त्यही पनि ठिकै हो। र म्यानुफ्याक्चरिङ प्रोसेसिङमा चाहिँ विगतमा एउटा डिजास्टर नै देखिएको छ होइन। म्यानुफ्याक्चरिङ प्रोसेसिङले चाहिँ राम्रो पर्फर्म नगरेको अवस्था हामीलाई थाहा नै छ, बढ्दाखेरि थोरै बढ्ने, घट्दाखेरि धेरै घट्ने भनेर। माइक्रो फाइनेन्सको हेऱ्यो भने यो पनि नेप्सेको एभरेज छ होइन। आज ट्रेडिङ इन्डेक्स धेरै घटेको छ, आज बिबिसी घटेको हुनुपर्छ पक्कै ल है। बिबिसी 3%ले घटेको हुँदाखेरि चाहिँ ट्रेडिङ इन्डेक्सलाई चाहिँ आज लगभग बिबिसीले नै नेप्से पनि घटायो भनेर चाहिँ एउटा आकलन हामीले गर्न सकिन्छ। अब चाहिँ स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर हामीले यो नेप्सेको एनालिसिस गरौँ होइन। हामीले विगतमा के एनालिसिस गरेको थियौँ भन्दा यसरी नेप्सेले यहाँ टप लगायो, टप लगाएपछि चाहिँ केही घटेर डबल बटन पाउन सक्ने सम्भावना छ भनेर यो सुटिङ स्टार क्यान्डल हामीले हेरेर चाहिँ आजको गिरावट निश्चितै थियो भनेर भन्न सक्छु। इन्डिकेटर्सले के के भन्छ पहिला हेरौँ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा अझै पनि माथि सस्टेन छ भनेपछि सर्ट टर्ममा पनि बजार अझै नेगेटिभ त्यति नभइसकेको, यो चाहिँ पुल ब्याकलाई हामीले सामान्य गिरावट भन्न सकिने अवस्था छ जबसम्म मुभिङ एभरेज 9 डेजभन्दा चाहिँ माथि क्यान्डल बस्छ। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ प्राइस चाहिँ विगतको 9 डेजको 9 दिनको कारोबारको एभरेज प्राइसभन्दा पनि अझै पनि माथि छ भन्न खोजेको होइन। विगतमा 9 डेजभन्दा प्रायको एभरेज प्राइसभन्दा प्राइस माथि छ भनेपछि त्यसले स्वतः हामीलाई भन्छ कि हाम्रो बजार चाहिँ सर्ट टर्मको लागि पनि अझै पनि नेगेटिभ नभइसकेको अवस्था छ। अब बलिङ्गर ब्यान्ड्स लगायो भने ठ्याक्कै मिडल ब्यान्डमा रेजिस्टेन्स फेस गरेर झरेको छ। यसरी टेक्निकली इम्पोर्टेन्ट पोइन्टमा बजारले रेजिस्टेन्स फेस गरेर झरेको अर्थ हो नेपाली सेयर बजारले टेक्निकल एनालिसिस फलो गर्छ। अब यो टेक्निकल एनालिसिस फलो गर्छ भने यो तल आएर यहीँबाट डबल ब्याटन बनाएर रिभर्स पनि लिनुपर्छ होइन। रेजिस्टेन्सको लागि टेक्निकल फलो गर्छ भनेपछि सपोर्टको लागि पनि गर्नु पऱ्यो, त्यो हिसाबले चाहिँ हामीले हेर्नु पऱ्यो। अवस्था अझै पनि त्यति नेगेटिभ भइसकेको चाहिँ छैन है। सुपर ट्रेन्ड हेऱ्यो, सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने यो दिन चाहिँ सुपर ट्रेन्ड 10/2ले बाई सिग्नल दिएको थियो र त्यो बाई सिग्नल अझै पनि भ्यालिड छ, इनभ्यालिड गरेको छैन। अलिकति सुपर ट्रेन्ड साइडवेज गएर चाहिँ मोमेन्टम केही लुज भएको देखाउँछ, तर त्यो हो भन्दैमा चाहिँ अझै चाहिँ बेच्नुपर्छ भन्ने छैन। यहाँसम्म नआउँदासम्म इफ तपाईँहरूले सुपर ट्रेन्ड फलो गर्नुहुन्छ भने तपाईँहरूले 20 दिन भएर होल्ड नै बस्नु पऱ्यो। जुन दिन यसलाई ब्रेकडाउन दिन्छ त्यो दिन चाहिँ हामीले सेलको लागि हेर्नु पऱ्यो होइन। र अब चाहिँ हामीले हाम्रो मेजर बजारको दुईवटा इन्डिकेटर आरएसआई र स्टोचास्टिक आरएसआई हेर्नेछौँ। मेरो स्ट्राटेजी पनि लगभग ट्रेडिङको लागि पनि त्यही रहन्छ। स्टोचास्टिक आरएसआई र स्टोचास्टिक आरएसआईको चाहिँ मैले स्टोचास्टिक आरएसआईको अलिकति सेटिङ चेन्ज गरेर आरएसआईसित त्यसलाई कन्भर्जेन्स गराउँछु है त।
बल्ल हाम्रो एनालिसिस सटिक मिल्न जान्छ होइन। यो अलिकति सर्ट टर्मलाई हुन्छ, हामीले अलिकति मिड टर्मलाई भनेर हेर्नुपर्छ। सेटिङ्स चाहिँ तपाईँहरूले पनि यसरी मिलाउन सक्नुहुन्छ है। यसरी हेऱ्यो भने स्टोचास्टिक आरएसआईले लामो टाइमपछि यहाँनिर एउटा बाई सिग्नल दिएको थियो, त्यो स्टिल भ्यालिड छ। अलिकति केही यो निलो बार खुम्चेर सेल सिग्नल दिन थालेको हो कि जस्तो चाहिँ हामीलाई देखिन्छ, तर भोलि नै यो रिभर्सल भयो भने बल्ल यो बाई भ्यालिड भएर अझै बजार माथि जाने सम्भावना हुन्छ। नै भने यो 20 लाइनबाट घटेर फेरि डबल प्याटर्न बनाउन यसै तल झुक्ने टाइपको अवस्था चाहिँ हामीले सिर्जना भएको देख्न सकिन्छ। आरएसआईले विगतमा यसरी 30मा आएर डबल प्याटर्न बनाएको थियो, अहिले ठ्याक्कै यो 50को लाइनमा रेजिस्टेन्स गरेको छ होइन। त्यो स्वाभाविक हो होइन। एकचोटि 50 लाइनलाई ब्रेकडाउन दिइसकेपछि आरएसआईले फेरि 50 लाइनमै रेजिस्टेन्स फेस गर्नु एउटा स्वाभाविक कुरा हो होइन। जबसम्म यो डबल प्याटर्नलाई इन्भ्यालिड गर्दैन, एउटा के डबल टप जस्तो हामीले देख्न सकिन्छ होइन। तर यो लोलाई ब्रेक गर्यो भने बल्ल हामीले चाहिँ एउटा सेलको लागि हेर्नेछौँ। अहिले चाहिँ स्टिल होल्डमा बस्छौँ होइन। र अब चाहिँ एसएमसी कन्सेप्टबाट के एनालिसिस गरौँ नेप्सेको होइन, यसलाई चाहिँ आवरली चार्टमा ब्रेकडाउन गर्नुपर्छ हामीले एसएमसी कन्सेप्ट युज गर्नको लागि चाहिँ। यसरी हेर्न सक्छौँ भने विगतमा चाहिँ यहाँ लोवर लो फर्म गर्दै नेप्से झरिरहेको थियो, यहाँबाट चाहिँ बजारले क्यारेक्टर चेन्ज गर्यो। यसलाई चाहिँ ब्रेकआउट गर्न साथसाथै हामीले चेन्ज अफ क्यारेक्टर भन्ने गर्छौँ बजारमा। चेन्ज अफ क्यारेक्टर भइसकेपछि फेरि यहाँ सपोर्ट लिन आयो, यहाँ सपोर्ट लिँदा फेरि नेप्से माथि गएको छ। माथि गएर चाहिँ हो यसलाई चाहिँ ब्रेकआउट गरेर हाइयर हाई फर्म गरेको छ। हाइयर हाई फर्म गरेर फेरि तल चाहिँ रिटेस्टलाई झरेको छ होइन। जबसम्म चाहिँ यहाँसम्म आएर बजारले एउटा रिभर्सल लिने सम्भावना हुन्छ, यसलाई चाहिँ इन्ड्युसमेन्ट हामीले लिएको पनि भन्छौँ, त्यति बेरसम्म चाहिँ बजार राम्रो छ होइन। यो 2650लाई चाहिँ बजारले ब्रेकडाउन गर्नु हुँदैन, त्यो गऱ्यो भने चाहिँ हामी त्यसपछिको सपोर्ट भनेको त यहाँ मात्र देख्न सक्छौँ होइन, लगभग यो रेन्जमा मात्र त्यसपछिको सपोर्ट छ, त्यसपछि त यो बटममा सपोर्ट छ। तर हाम्रो एसएमसीको एनालिसिसको हिसाबले चाहिँ अब भोलि नै बजार यहाँ टेकेर त्यसपछि पर्सिसम्म चाहिँ रिभर्सल लिइसक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुनुपर्छ। यस बजारले साँच्चै नै एसएमसी कन्सेप्ट अथवा डाउ थ्योरी फलो गर्ने हो भने यसरी हाइयर हाई बनाएर बजार चाहिँ लाग्नु पऱ्यो। के इन्डेक्सलाई डबल बटन फर्म गर्न आउन सक्ने सम्भावना त हामीले बजारमा देखेकै छौँ है त। ल, नेप्सेको ओभरअल सिनारियो त्यस्तो छ। अब केही सेक्टरल सिनारियोहरू, सेक्टर्सहरूको कस्तो छ अवस्था भनेर अब हाम्रो एउटा मेजर सेक्टर भनेको त सब इन्डेक्समा जानु पऱ्यो। इन्भेस्टमेन्ट सेक्टर छ। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ विगतमा अलिकति पर्फर्मेन्स राम्रो भएको हामीले देख्न सक्छौँ होइन। लगभग यसले पनि अल टाइम हाई टच गर्ने खोजेको थियो होइन। र स्टोचास्टिक आरएसआईबाट हेऱ्यो भने चाहिँ विगत लामो समयपछि यहाँनिर बाई सिग्नल दिएपछि अलिकति कि मोमेन्टम लुज गरेको छ, तर सेल सिग्नल भने अझै दिएको छैन। आरएसआईको पनि त्यस्तै अवस्था छ। लामो गिरावटपछिको यो डब्लु प्याटर्नले दिएको बाई सिग्नल चाहिँ अलिकति के मोमेन्टम लुज भएको देखिन्छ होइन, तर अझै इन्भ्यालिड भएको भने छैन। यत्रो लगातार 3 दिन यसरी इन्भेस्टमेन्ट सेक्टर बढ्दाखेरि चाहिँ यतिको घटाइलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ र यहाँसम्म पनि एउटा रिटेस्टले आउने सम्भावना चाहिँ हुनसक्छ। मैले आउँछ नै भनेको होइन, तर यहाँसम्म पनि एउटा स्पेस हामीले हेर्नु पर्यो है त बजारमा। ल, अरू इन्डिकेटर्सले के भन्छ हेरौँ। मुभिङ एभरेज 9 डेजभन्दा पनि बजार माथि भइसकेपछि अझै पनि नेगेटिभ नभइसकेको अवस्था छ। र बलिङ्गर ब्यान्ड्सबाट हेऱ्यो भने यसले त मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएको सेक्टर हो, अझ मिडल ब्यान्डलाई ब्रेकडाउन दिन पनि सकेको छैन। भोलि नै यो मिडल ब्यान्डबाट पनि फर्किन सक्छ। ब्रेकडाउन दियो भने चाहिँ यो मिडल ब्यान्डले चाहिँ अर्कोचोटि फर्किँदाखेरि चाहिँ एउटा रेजिस्टेन्सको रूपमा प्ले गर्नेछ, एक्ट गर्नेछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। ब्रेकडाउन दियो भने फेरि यो मिडल ब्यान्ड नै रेजिस्टेन्स बन्न सक्ने अवस्था चाहिँ धेरै हुन्छ होइन। यस्तो टाइपको पनि केही लिन सकिन्छ। त्यो चाहिँ हामीले अब बजार सुरु भएपछि नै हेर्नेछौँ होइन। सुरुमै कसैले भन्न सक्दैन अब के होला भनेर, तर विगतमा चाहिँ यो सेक्टरहरूमा यसरी सुटिङ स्टार बनेको, इन्डेक्समा सुटिङ स्टार बनेको हेर्दाखेरि चाहिँ हामीले आजको गिरावट स्वाभाविक थियो भनेर चाहिँ पहिल्यैको दिन एनालिसिस गरिसकेको थियो। विगतमा पहिलो सातानिक कारोबार दिनमा हाम्रो यो एनालिसिस थियो है त। कमर्सियल ब्याङ्किङ हेर्न सक्छौँ हामीले। कमर्सियल ब्याङ्किङको चाहिँ विगतमा अवस्था राम्रो छैन होइन, एउटा डाउन ट्रेन्ड चलिरहेको छ। यसरी ट्रेन्ड लाइन पनि खिच्न सक्छौँ हामीले। ट्रेन्ड लाइनहरू कमर्सियल ब्याङ्कले चाहिँ विगतमा यसरी डाउन ट्रेन्डको ट्रेन्ड लाइन फलो गरिरहेको छ। जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेक आउट गर्छ त्यो बेला चाहिँ हामीले इन्ट्री प्लान गर्न सक्छौँ। त्यसपछि चाहिँ कमर्सियल ब्याङ्कले एउटा लामो र्याली पक्रन सक्ने चाहिँ हामीले अवस्था देख्न सकिन्छ है त। ल, कमर्सियल ब्याङ्कको पनि के अवस्था छ भन्दाखेरि चाहिँ यसरी डबल प्याटर्न फर्म गरेर आरएसआईमा उठेको हो। अझै पनि केही पनि त्यस्तो हायर हाई नै बनाएको छ होइन, ब्रेकआउट नै गरेको छ, एम प्याटर्न जस्तो केही पनि अवस्था छैन। अब फेरि हायर लोबाटै यो उठेर माथि जाने चाहिँ हामीले आकलन गर्न सक्छौँ। स्टोचास्टिक आरएसआईले पनि लामो समयपछि यहाँनिर त बाई सिग्नल दिएपछि मोमेन्टम लुज त गरेको छ, तर सेल सिग्नल भने दिएको छैन। हामीले डिसिप्लिन भएर ट्रेड गर्ने हो भने इन्डिकेटरले सेल सिग्नल नदिँदासम्म प्राइसलाई मात्र हेरेर सेल गर्नु चाहिँ एउटा उचित निर्णय चाहिँ हुँदैन। यसरी जताभावी चाहिँ ट्रेड गर्नु हुँदैन। र ब्याङ्किङ सेक्टरमा पनि यहाँसम्मको एउटा रिटेस्ट डबल प्याटर्न फर्म गर्नलाई आउन सक्ने अवस्था सिर्जना हुनसक्छ। यहाँसम्म चाहिँ हामीले एउटा स्पेस चाहिँ पक्कै पनि दिनुपर्छ है। योभन्दा तल ब्रेकडाउन भयो भने फर्दर हामीले अब स्टप लस गर्ने हो कि भनेर कुरा गर्नेछौँ। नै भने अझैसम्म एभ्रिथिङ is positive है त। फाइनेन्स इन्डेक्स हेरौँ, फाइनेन्स इन्डेक्सको के छ अवस्था भनेर। फाइनेन्स इन्डेक्सले पनि एउटा लामो गिरावटपछि यसरी एउटा प्याटर्न फर्म गरेको छ। यसलाई चाहिँ सिमेट्रिकल ट्याङ्गल प्याटर्न पनि भन्छ होइन। यसरी घटाइलो यस्तो टाइपको छ होइन। एकचोटि यसलाई मिलाऊँ, हो लगभग यस्तो टाइपको प्याटर्न फलो गरिरहेको छ होइन। हो, यसको चाहिँ लोवर ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा लामो कि गिरावट हामीले देख्न सक्ने सम्भावना हुन्छ, तर अप्परतिर माथितिर ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि एउटा फाइनेन्समा राम्रो र्याली देख्न सकिन्छ। अब यसलाई चाहिँ वेट एन्ड वाच गरौँ, खासै नछिरौँ फाइनेन्स सेक्टरमा। तर यो डबल प्याटर्नले हामीले आरएसआईले के भन्छ भन्दा फाइनेन्स चाहिँ एउटा धेरैले ओभरसोल्ड हुन पुगिसकेको हो र यहाँबाट चाहिँ अझै एउटा लामो र्याली पक्रन सक्ने अवस्था हुन्छ। विपना तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर जब ओभरसोल्ड जोनमा गएको थियो त्यसपछि एउटा लामो र्याली हामीले खान सकेको थियौँ। यहाँनिर आउँदाखेरि पनि त्यस्तै अवस्था थियो, यहाँनिर आउँदा ओभरसोल्डमा पनि त्यस्तै अवस्था थियो र फेरि आएको छ। र तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ भने त बुझिसक्नुभयो होला मैले के भन्न खोजेको हो भनेर। स्टोच्यास्टिक आरएसआईले पनि लामो समयपछि बाई सिग्नल दिएको हो फाइनेन्स इन्डेक्समा र त्यो अझै स्टिल भ्यालिड छ। के मोमेन्टम लुन छ, तर जबसम्म सेल दिँदैन तबसम्म हामीले चाहिँ वेट एन्ड वाचमा बस्नुपर्छ। इन्डिकेटरबाट सेल सिग्नल पनि कुर्नु पर्यो, प्राइसबाट पनि कुर्नु पर्यो। प्राइसले चाहिँ यसरी आफ्नो पुरानो लोलाई ब्रेक जब गर्छ त्यो बेला चाहिँ हामीले एउटा सेल सिग्नल पाउनेछौँ फाइनेन्स इन्डेक्समा। अरू चिज त पोजिटिभ छ। सुपर ट्रेन्डले हेरौँ, सुपर ट्रेन्डले स्टिल बाई सिग्नल दिएको थिएन, त्यही भएर जसले सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्थ्यो उहाँहरूको लागि त फाइनेन्स इन्डेक्समा अहिले चाहिँ इन्ट्रीको लागि चाहिँ त्यस्तो सुलभ नभएको र कन्फर्मेसन नआएको अवस्था चाहिँ हामीले देख्न सकिन्छ। र जसले बलिङ्गर ब्यान्ड्सहरू ट्रेड गर्नुहुन्थ्यो उहाँहरूको लागि पनि त्यस्तै थियो। मिडल ब्यान्ड पनि ब्रेकआउट गरेको थिएन भनेपछि चाहिँ अझै मिड टर्मको लागि चाहिँ फाइनेन्सले बाई सिग्नल दिएको थिएन। कि सर्ट टर्म ट्रेडरहरूको लागि मात्र मुभिङ एभरेज 9 डेजले सायद दिएको अवस्था हुनसक्छ। मुभिङ एभरेज 9 डेजले बाई सिग्नल फाइनेन्समा दिएको थियो, तर आजको कारोबार दिनदेखि चाहिँ सेल सिग्नल केही दिएको छ र सर्ट टर्ममा चाहिँ मोमेन्टम केही नेगेटिभ भएको हामीले देख्न सकिन्छ फाइनेन्स इन्डेक्समा। अब आउने कारोबार दिनमा चाहिँ कसरी यो जुन जोन छ यसमा रियाक्ट गर्छ त्यो हिसाबले चाहिँ हामीले पे आउट गर्न पर्यो होइन। यहाँ डबल प्याटर्न फर्म गर्न आएको पनि हुनसक्छ, लगानीकर्ताले प्यानिक बनाएर लिक्विडिटी लिएर स्मार्ट मनीले यस्तै डबल प्याटर्न फर्म गरेर अनि माथिसम्मको एउटा र्याली कन्टिन्यू गर्न सक्ने अवस्था हामीले पक्कै पनि देख्न सक्छौँ फाइनेन्स इन्डेक्समा। ल अब यसलाई हटाउँ। फाइनेन्स इन्डेक्सको अवस्था यस्तो थियो। र अब नेक्स्ट सेक्टर हामीले हेर्ने भनेको होटेल एन्ड टुरिज्म हो। होटेल एन्ड टुरिज्मको के कसो अवस्था छ हेरौँ। होटेल एन्ड टुरिज्म इन्डेक्सले पनि विगतमा एउटा डबल प्याटर्न, राम्रो डबल प्याटर्न फर्म गरेर आएको जस्तो देखिन्छ। हो, यो लोलाई हामीले वाच गर्न पर्यो। यो लोमा चाहिँ हामीले एउटा रिभर्सको क्यान्डल देख्न सक्नु पर्यो। यहाँनिर चाहिँ ह्यामर, इन्भर्टेड ह्यामर जस्ता क्यान्डलहरू देख्यो भने, ड्रागन फ्लाई डोजी यसो देख्यो भने चाहिँ रिभर्सलको कन्फर्मेसन भएर एउटा डब्लु प्याटर्न फर्म गरेर बजार चाहिँ माथितिर जान सक्ने अवस्था सिर्जना हुनसक्छ भने यो लोलाई जब ब्रेक गर्छ, यो लो भनेको चाहिँ एउटा हिस्टोरिक लो हो, यहाँ पहिला पनि बजारले धेरैचोटि सपोर्ट लिएको हो। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ सिनेरियो केही नेगेटिभ हुनसक्छ र मार्केट चाहिँ यसरी घट्न सक्ने अवस्था पनि सिर्जना हुनसक्छ। तर यो सेकेन्डरी मात्र हो, प्राइमरी चाहिँ हाम्रो माथि नै जाने हुन्छ, किनभने नेप्सेको लङ टर्म सेटअपमा पनि एउटा बुल स्टार्ट भइसकेको छ। त्यो चाहिँ यत्तिकै सकिन्न, आफ्नो अल टाइम हाई ब्रेक नगर्न सकिन्न। त्यही भरमा चाहिँ हामीले एउटा बायस भएर एनालिसिस गरिराखेका छौँ। र आरएसआईबाट पनि डबल प्याटर्न फर्म गरेर उठेको हो, कि मोमेन्टम नेगेटिभ त देखिएको छ तर पनि अझै ब्रेकडाउन भनेर दिन सकेको छैन। स्टोच्यास्टिक आरएसआईबाट पनि लामो समयपछि जुन बाई सिग्नल दिएको थियो त्यो चाहिँ इन्भ्यालिड गर्न सक्ने जस्तो अवस्था देखिन्छ, तर यहाँबाट हुक फर्म गरेर उठ्न सक्ने प्रोभाबिलिटी एकदम धेरै छ। त्यो चाहिँ अब आउने कारोबार दिनमा चाहिँ हामीले देख्न सकिन्छ, हुक बनाएर उठ्ने हो कि यो ब्रेकडाउन दिने हो भनेर त्यो हिसाबले आफ्नो स्टप लस प्लान गर्नु पर्यो है त। होटेल एन्ड टुरिज्मको अवस्था त्यस्तो हामीले देखियो। र अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ विगतमा सिनेरियो पोजिटिभ नभएको हामीले देख्न सकिन्छ। एउटा रिसेन्ट लोलाई चाहिँ ब्रेकडाउन दिएको छ र हामीले यो सपोर्टमा चाहिँ अलिकति केही लोवर बिग फर्म भएको छ। भोलि यसबाट रिभर्सल लियो भने त राम्रो हो, नभए भने यो लोमा चाहिँ हामीले एउटा सपोर्टको लागि हेर्नुपर्छ होइन, लगभग यो रेन्जमा। यो डब्लु प्याटर्न पनि इन्भ्यालिड गरेको छ होइन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले, त्यही भएर सिनेरियो अहिले केही नेगेटिभ छ। स्टोच्यास्टिक आरएसआईबाट पनि यस्तो पोजिटिभ सिनेरियो भने हामीले देख्न सकेका छैनौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा। र नेक्स्ट सेक्टर is हाम्रो हाइड्रो पावर। हाइड्रो पावरमा चाहिँ मेरो इन्टरनेट स्लो भएर अलिकति ढिलो भइरहेको छ चार्ट खोल्नमा होइन।
र हाइड्रो पावर सेक्टरमा चाहिँ यसरी एउटा डबल प्याटर्न फर्म गर्न सक्ने प्रबल सम्भावना हामीले देखेको छौँ। स्टोचास्टिक आरएसआईबाट मोमेन्टम अलिकति केही नेगेटिभ देखिन थालेको छ। आरएसआईबाट पनि त्यस्तै अवस्था छ, तर कन्फर्मेसन भने नेगेटिभिटीको पुरै आइसकेको छैन। अबको कारोबार दिनमा चाहिँ यो लोलाई ब्रेकडाउन गर्छ भने बल्ल चाहिँ हामी केही नेगेटिभ सेन्टिमेन्टतर्फ लाग्नेछौँ, नै भने अझै चाहिँ हामी वेट एन्ड वाचमै बस्नुपर्छ हाइड्रो पावर सेक्टरमा। सुपर ट्रेन्डले अझै सिग्नल दिएको थिएन, जसले सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ अझै इन्ट्री प्लान नगरेको हुनुपर्छ। र बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तै छ अवस्था, केही मिड टर्मको लागि सेक्टर भने नेगेटिभ नै देखिन्छ। र मुभिङ एभरेज 9 डेज हामीले हेऱ्यौँ भने मुभिङ एभरेज 9 डेजबाट पनि त्यस्तै त्यस्तै सिनारियो हामीले देख्न सक्छौँ है। 9 डेजभन्दा चाहिँ अझै माथि छ। आज चाहिँ ब्रेकडाउन दिएको छ है त 9 डेजलाई। ल त्यही भएर सर्ट टर्मलाई चाहिँ हाइड्रो पावरमा के सेक्टर नेगेटिभ भएको छ, बोलिङ्गर ब्यान्ड चाहिँ हटाउँ। अब next sector is trading sector. Trading सेक्टरलाई चाहिँ एक्लै बिबिसीले चलाएको अवस्था त हामीलाई थाहा नै छ। ल हामीले यहाँ हेर्न सक्छौँ ट्रेडिङ सेक्टर चाहिँ एउटा ओभरसोल्ड जोनबाट झरेको छ र यसैले चाहिँ नेप्सेमा एउटा गिरावट निम्ताएको हो कि भन्ने हामीले एनालिसिस गर्न सक्छौँ। यो अपरेटरले चलाएको इन्डेक्स भएर चाहिँ यसमा हाम्रो टेक्निकल एनालिसिस खासै काम नगर्न पनि सक्ने अवस्था मैले भन्न चाहन्छु। लाइफ इन्सुरेन्सको पनि अहिले केही मोमेन्टम नेगेटिभ छ, तर यो सपोर्टको जोनमा चाहिँ फेरि रियाक्ट गर्न सक्ने अवस्था छ, यहाँ हेरेर बस्नु पऱ्यो। तर योभन्दा पहिला त यहाँ लेटेस्ट सपोर्ट हामीलाई थाहा नै छ, यहाँ चाहिँ डबल प्याटर्न फर्म गरेर माथि जान सक्ने अवस्था चाहिँ एकदमै प्रबल छ, किनभने आरएसआईले पनि लङ टाइमपछि यहाँ डबल प्याटर्न फर्म गरेर बाई सिग्नल दिएको हो। स्टोचास्टिक आरएसआईको पनि बाई सिग्नल स्टिल भ्यालिड नै छ है लाइफ इन्सुरेन्स सेक्टरमा। नन लाइफको अवस्था चाहिँ केही हामीले नेगेटिभ देख्न थालेका थियौँ। नन लाइफ हेरौँ, नन लाइफ सेक्टर हेऱ्यौँ भने एउटा रिसेन्ट लोलाई ब्रेक गरेको थियो नन लाइफ सेक्टरले। अलिकति मेरो इन्टरनेट स्लो भएर चाहिँ लोड हुन सकेको छैन। रिसेन्ट लोलाई ब्रेक गरिसकेपछि चाहिँ एउटा केही नेगेटिभ सेन्टिमेन्ट आएको थियो। यहाँ फेरि डबल प्याटर्न फर्म गरेर तल झर्न सक्ने अवस्था देख्न सक्छौँ हामीले। यो लोलाई वाच गर्न पऱ्यो। धेरै सेक्टरमा लगभग सेम सिनेरियो हामीले देख्न सक्छौँ होइन। यो लोलाई ब्रेक गऱ्यो भने बल्ल केही सेलको लागि हेर्न सक्छौँ, नै भने स्टिल वेटेड वाच हो, ओभर ट्रेडिङ भने गर्नु हुँदैन। अब next sector is micro finance sector. Micro finance सेक्टरमा हामीले हेऱ्यौँ भने अलिकति इन्टरनेट स्लो भएर चार्ट लोड हुन चाहिँ टाइम लागेको छ, यसको लागि चाहिँ माफी चाहन्छु साथीहरू। माइक्रो फाइनेन्स सेक्टरको किन लोड भएन, ल भयो है त लोड। माइक्रो फाइनेन्स सेक्टरमा पनि यो लोलाई हामीले वाच गर्नुपर्ने अवस्था छ। यो लोबाट चाहिँ फेरि केही एउटा रिभर्सल फेरि दिनेछ होइन, किनभने आरएसआईबाट पनि राम्रो डबल प्याटर्न फर्म गरेर उठेको सेक्टर हो। स्टोचास्टिक आरएसआईबाट पनि लामो समयपछि बाई सिग्नल दिएको, यति छिटो इन्भ्यालिड चाहिँ नहोला र नहुनुपर्ने हो। यो त हामीले आगामी कारोबार दिनले नै भन्छ। र अदर सेक्टर हेरौँ, अदर सेक्टर पनि धेरै नघटिसकेको, यसमा एसआरएल र एनआरआइसी जस्ता कम्पनी भएको अपरेटरले चलाएको कम्पनी भएर चाहिँ हामी टेक्निकल एनालिसिस खासै काम नगर्न सक्छौँ, अलिकति माथि नै छ। यहाँ धेरै घटेको बेलामा चाहिँ हामी ट्रेडको लागि हेर्न सक्छौँ, तर अहिले हेर्न चाहिँ त्यति राम्रो हुँदैन होइन अपरेटर भएको सेक्टरमा चाहिँ। र तपाईँहरूले भिडियो यहाँसम्म हेर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ ट्रेडिङ र स्टक मार्केटमा साँच्चै नै इन्ट्रेस्ट भएको कुरा चाहिँ यहाँबाट देखिन्छ। र तपाईँले चाहिँ ट्रेडिङलाई चाहिँ एउटा डिसिप्लिन भएर गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राम ग्रुपको चाहिँ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु र कमेन्टमा पनि छ, त्यसलाई जोइन गर्नुहोला र त्यहाँबाट चाहिँ एडभान्स टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र स्मार्ट वेल्थ प्रोले पनि तपाईँहरूको लागि एउटा एआई चार्टको फिचर ल्याइदिएको छ। त्यो एआई चार्टले चाहिँ के गर्छ भन्दा तपाईँहरूलाई चाहिँ बाहिर सेल सिग्नल दिने गर्छ। यसरी एआई भनेको चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी हो। हाम्रो मान्छेको इमोसन हुन्छ, हाम्रो ट्रेडमा गल्ती गर्न सक्छौँ, तर एआईले गर्दैन। र यसको चाहिँ 1 इयरको सब्सक्रिप्सन तपाईँहरूले दिन चाहनुहुन्छ भने चाहिँ 50% डिस्काउन्ट अहिले चलिरहेको छ। यो चाहिँ लिमिटेड टाइमको लागि हो। तपाईँहरूले चाहिँ कुपन कोड राख्ने ठाउँमा, प्रोमो कोड राख्ने ठाउँमा मेरो यो कोड ट्रेड 50 राख्नुहुन्छ भने तपाईँलाई 50% डिस्काउन्ट अफर छ। स्मार्ट वेल्थ प्रो भनेर तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। त्यसको एप पनि एभाइलेबल छ, त्यो एपमा गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। रेजिस्ट्रेसन गरिसकेपछि लगइन गरेर 1 इयरको स्मार्ट चार्ट एआई चार्टको सब्सक्रिप्सन दिँदाखेरि प्रोमो कोडमा चाहिँ यो ट्रेड 50 कोड हाल्नुभयो भने तपाईँहरूलाई 50%को डिस्काउन्ट अफर छ। हस्, आजको भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.